पुनर्निर्माण भनेको सरकारको र राज्यको प्राथमिकता हो। कसैले सहयोग गर्छ भन्ने त्यो सहयोग नकुरिकन हामीले काम प्रारम्भ गरिसकेका छौँ। तपाईँले देख्नुभएको भए यहाँ बाहिर यही मन्त्रालयमा पनि, अर्थ मन्त्रालयमा पनि पुनर्निर्माण गर्नको निमित्त काम प्रारम्भ गर्न सरसफाइको काम प्रारम्भ गरिसकेका छ। बाहिरपट्टि व्हाइट वास सुरु गरेको पनि पुनर्निर्माणकै काम हो। त्यस कारणले रकम आउला र पुनर्निर्माण सुरु गरिएला भनेर हामीले पर्खेर बसेका छैनौँ। कतिपय प्रहरी कार्यालयहरू, त्यसपछि न्यायालयहरू, अदालतहरू ती तुरुन्तै पुनर्स्थापन गर्नुपर्ने छ। त्यसमा आफ्नै बजेटबाट काम गर्दै जानु, केही गरी पुगेन भने अर्थ मन्त्रालयले थप बजेट चाहिँ दिन सक्छ। अर्थ मन्त्रालयले खर्च गर्न नसकिने, खर्च गर्न नहुने, अनुपयुक्त, अनुत्पादक, भ्यालु फर मनी नभएका आयोजनाहरूलाई अहिले स्थगनमा राखेको छ, कतिपय रोका राखेको छ। स्थगन भनेको पछि पैसा पनि भयो, खर्च गर्ने क्षमता पनि भयो भने त्यसलाई हामीले पुगा गर्दै जान्छौँ। अहिले चाहिँ अब निर्वाचन गर्नको निमित्त र पुनर्निर्माण गर्नको निमित्त त्यो रकमले पनि पुग्छ। यो चाहिँ विश्वभरि रहेका नेपालीहरूले हामी यो महाअभियानमा भ्रष्टाचार शुद्धिकरण गर्नको निमित्त जेन—जी पुस्ताले गरेको मागलाई अब नेपालको राज्य प्रणालीले वास्तवमा भन्यो भने सम्माननीय राष्ट्रपतिको ठुलो भूमिका छ। उहाँले यसलाई एउटा बैठानमा ल्याउनु हो, त्यो कमिटमेन्ट सहित चाहिँ नयाँ सरकार बनायो हुनाले नयाँ सरकारले एकातिर भ्रष्टाचार निवारण पनि गरोस्, निर्वाचन समयमा सम्पन्न पनि गरोस् र उहाँहरूलाई त्यो स्रोत केही गरी अभाव भएर पुनर्निर्माण राम्रोसँग भएन भने त्यसको निमित्त हामी सहयोग गर्न, दिल खोलेर सहयोग गर्न तयार छौँ भन्ने हुनाले हामीले यो कोष चाहिँ खडा गऱ्यौँ। यो कोषमा रकम आउँदै गर्छ, यो कोषको रकम पनि हामी प्रयोग गर्छौँ, तर यसलाई कुरेर चाहिँ बस्दैनौँ। यो कोषको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा अहिले माननीय भौतिक योजना मन्त्रीले जवाब दिनुहुन्छ। त्यसमा सन्तुलन र नियन्त्रण भन्छ नि, चेक एन्ड ब्यालेन्स, त्यो मिलाउनु।